हामीले चाहिँ 2079मा निर्वाचित भएर आइसकेपछि वाकामा एउटा फुटबल कार्यक्रम हुन्छ नयाँ वर्षको दिनमा, त्यसलाई गाउँपालिकाले स्वामित्व ग्रहण गरेर गाउँपालिकाबाट खेलाडी पनि उत्पादन गर्नुपर्छ। यी खेलाडी उत्पादन हुँदाखेरि चाहिँ देश विदेशमा समेत चिनिने र खेलाडीको मनोबल पनि बढ्ने र खेलको माध्यमबाट पनि विश्वमा नेपालको पहिचान पनि खुल्ने हुनाले र सिङ्गो नेत्रावती डबजोङ र वाघा क्षेत्रको पनि प्रचार प्रसार हुने र पर्यटनको पनि सम्भावना बढ्ने हुनाले हामीले वाघा क्षेत्रलाई चाहिँ फुटबलको रूपमा चाहिँ प्रत्येक नयाँ वर्ष फुटबल खेलको रूपमा विकास गरेर लाने भन्ने उद्देश्यका साथ लाग्यौँ। त्यतिले मात्रै नपुगेर अहिले हामीले बिचमा चाहिँ पुरुषहरूले त फुटबलमा सहभागी हुनुभयो, महिला ओझेलमा परेका खेलाडीहरूलाई पनि नेत्रावती डबजोङ गाउँपालिकाले हामीभित्र भएका प्रतिभाहरू के कति रहेछ यसलाई चाहिँ दिनानुदिन कसरी चाहिँ अगाडि बढाउँदै लिएर गएर महिला भलिबलमा पनि नेत्रावती डबजोङ गाउँपालिकाले यसपालिदेखि प्रथम उपाध्यक्ष कप भनेर यसलाई चाहिँ सिर्जना गरेर जाने र यो भित्र रहेका महिला खेलाडीहरूलाई पनि जिल्ला, प्रदेश, राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म पहिचान खुलाउन सक्ने बनाउन सकिन्छ कि भन्ने उद्देश्यका साथ हामीले अहिले यो प्रथम उपाध्यक्ष कप पनि सुरुवात गरेका छौँ। आगामी दिनमा हामीले अरू खेललाई पनि समावेश गरेर हामीले चाहिँ नेत्रावती डबजोङ गाउँपालिकामा सम्भाव्य खेलाडीहरूलाई उत्पादन गर्दै लैजाने सोचका साथ लागिरहेका छौँ।